हाई एभ्रिवान, झोले नमस्ते, welcome welcome back to my YouTube channel। तपाईँहरूलाई हाम्रो नम्रता मगर युट्युब च्यानलमा स्वागत छ साथीहरू।
बेदीमा भए
अनि आज चाहिँ हामी अब यहाँ माइतबाट घर जान लागेको, भोलि काठमाडौँ जाने। अनि यहाँ चाहिँ सुन्तला टिप्न आएको है गाइज। यहाँ चाहिँ सुन्तला हाम्रो घरमा गाइज, बोटमा।
मोटो मान्छे पर
आमा एउटा दुईवटा थुप्रो फलेछ त हौ यसपालि त।
र त यो देशी सुन्तला।
यता यतै। अँ, त्यो सुन्तला लिएर जानलाई बुवाले टिप्दिन लाग्नु भएको रे।
ल कुरो भनिहाल।
ए, जुन जुन भयो नि हुन्छ।
ल यता पनि रानो सबै म त यसो बाहिरबाट मात्रै देख्थेँ।
यताको फले छ त यतिको। अँ, यतिको फले छ नि त सुन्तलो, लेखमा भए पनि।
अब आउँदै सानो सुन्तला पनि आउँछ कान्ति। अब आज देखेको के हो नि त।
हो, यता चाहिँ खरेटो खरेटो।
ल है त।
अँ, बेसार हस् केरा।
हुन्छ नि बा। यता राम्रै फलेको म त दुईवटा मात्रै देख्थेँ कि यो बोटमा चाहिँ
भ्यान्टा गाइज लटरमै फले हौ यतिको सानो सानो बिरुवामा। चाहिने के अरे दाहिने देब्रे भर्याङमा कि दाहिने भर्याङ रे बुबा? है बुबा, दाहिने कि देब्रे भर्याङ रे?
कुन?
चाहिने के अरेको?
ए जाइने भने जाइने जाइने भर्याङमा जाइने भर्याङ।
ए जाइने पो। अँ, यतातिर चाहिँ अलैँची बारी, सरी अलैँची भट्टी पुरै जस्ता उडाएर राख्नुभएको छ। वेदर चाहिँ वाह वाला छ गाइज, पुरै घुम्न जाने खालको। तर अब हामी त भोलि काठमाडौँ पुगिन्छ। सो गाइज, अहिले चाहिँ हामी यता घरतिर चाहिँ आइसक्यौँ। हतारले बिहान भिडियो चाहिँ बनाएन साथीहरू, घरतिर आइसक्यौँ। अनि अब भोलि बिहानै चाहिँ, भोलि बिहानकै गाडीको टिकट मिलिसकेको छ। अनि भोलि बिहानै चाहिँ हिँड्छौँ हामी चाहिँ यहाँबाट काठमाडौँ। अनि अब भोलि अब बाटो बाटोमा यसो हल्का भिडियो बनाउँछु साथीहरू। साह्रो झ्याउ लाग्न थाल्यो मलाई त भिडियो बनाउन पनि। म चाहिँ पुरै काली न काली, राति न राति भइसकेको छ। फेस चाहिँ हेरि नसक्नु हेर्नु त, अनुहारभरि पिम्पल्स आएको छ। अहिले चाहिँ साँझको टाइम भइसक्यो, त्यहाँ साँझको घाम अस्ताउँदैछ, त्यही भएर घाम अनुहारमै छ मेरो। अनि अब म चाहिँ खानाहरू बनाउनु पर्ने हुन्छ, भित्र कुकरहरू बसाइसकेर अनि आएको छु साथीहरू। अब ल, अब भोलि भेटौँला है त। सो गाइज, यो चाहिँ दिक्तेलदेखि माथि मुडेभन्दा अलि उता उता गएपछिको हो है यो भिडियो चाहिँ। अनि यो चाहिँ बाबुले खिचिरहेछ। अब नराम्रो नराम्रो छ भए पनि अब आज लगाउने भिडियो चाहिँ रहन्छ। सो मैले बिहान यस्तो हेरेर अनि एडिट गरिरहेछु, भोइस ओभर गरिरहेछु साथीहरू। यहाँनिर चाहिँ अब उता हिमाल चाहिँ कस्तो राम्रो देखिन्थ्यो होइन, तर राम्रोसँग कैद गर्न सकिएन। मलाई चाहिँ एकदमै गाडी लाग्ने समस्या हुन्छ कि बाटोमा हिँड्दाखेरि, अनि त्यही भएर बाबुले बनाइरहेको हो। अब बच्चाले के राम्रो बनाउँथ्यो अरे है, त्यही पनि हामीसँग यो बेलातिर त्यो सजिलै युज गर्न मिल्ने स्ट्यान्ड नै थिएन क्या, अनि हातले गरिरहेको थियो त्यो झ्यालमा बसेर। देख्न सक्नुहुन्छ साथीहरू हजुरहरूले। ल हेर्नुहोस् त यो हरियाली कति राम्रो हुन्छ यति बेला पनि, मतलब यो बेलातिर चाहिँ अलिक छैन होला यतातिर हरियाली, तर हाम्रो उता माइती घरतिर चाहिँ पुरै हरियो नै हुन्छ, एभ्री टाइम हरियाली हुन्छ। ल है त गाइज, अब चाहिँ बिच बाटोमा हामीले खासै भिडियोहरू बनाएनौँ है। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ खोइ कुन हो यो, सुनकोसी हो कि कुन कोसी हो? यहाँनिर पैसा छिराइरहेको थियो हामीले होइन, तर यहाँनिर चाहिँ सङ बजिरहेको रहेछ कि, त्यही भएर मैले चाहिँ अघिदेखि नै भोइस ओभर गरिरहेको छु गाइज। तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो भिडियो? यो चाहिँ जयराम घाट रहेछ कि कहाँ हो, बिर्सेँ हौ मैले त त्यत्तेरिका। यो धेरै पुरानो भइसक्यो नि त यो भिडियो चाहिँ, त्यही भएर मैले चाहिँ बिर्सिएँ गाइज। अब यो चाहिँ धेरै लामो छैन। यो जयराम घाट नै रहेछ, यतातिर देखेर याद आयो मलाई।
नेपाल थोक, नेपाल थोक, नेपाल थोक यस्तो
बाढी पीडित।
नेपाल थोक। गाइज, यहाँनिर चाहिँ सङ बजिरहेको रहेछ, अनि त्यही भएर मैले फेरि पनि भोइस ओभर गर्दैछु। हेर्नुहोस् न, यो तल तल चाहिँ पहिला पहिला हेर्दा कस्तो राम्रो देखिन्थ्यो, अहिले चाहिँ त्यो अस्ति असोज 12को बाढीले एकदमै खत्तम पारिरहेको रहेछ। अनि बाबुले चाहिँ यहाँ पनि लिएको रहेछ कि, अनि नेपाल थोक भन्दै अनि सङ बजेको भएर मैले चाहिँ भोइस ओभर गरेँ। अनि यतातिर पनि त्यो बेला चाहिँ अलिअलि, अलिअलि होइन, यो निकै राम्रै हो, हरियाली थियो। अहिले त अब पुरै अब यो चैत वैशाखमा त झन् हेरि नसक्नु, सुकेको डाँडा हुन्छ, एकदमै विरक्त लाग्ने हुन्छ कि। यतातिर भन्दा पनि त्यो उतै हाम्रै जयरामभन्दा माथि खोटाङ लागिसकेपछि चाहिँ एकदमै हुन्छ। अहिले चाहिँ ठिकै छ जे होस्, तर यो चाहिँ यहाँ उतिर आइसकेपछि यो ऐनै ऐना भएको थियो, सिन्धुलीभन्दा अलिक तलपट्टि के भन्छ हौ त्यो, नेपाल थोक त होइन त्यो, तर बाबुले चाहिँ त्यस्तो भनेको हो। अनि उयो बसको चाहिँ हामीले सर्ट भिडियो नै बनाएको थियौँ होइन। के पो थियो बाबु बसको पछाडि?
खोइ त हाँसेको।
ए अँ, जान्छु ल, खोइ त हाँसेको भनेर थियो होइन। अनि मैले सर्ट भिडियो लगाएको थिएँ, तर कसैले नि नोटिस चाहिँ गर्नु भएन। युट्युबमा लगाएको थियौँ हामीले यो पार्ट पनि। ल गाइज, अब चाहिँ खोइ कहाँ पुगिसक्यो हौ भिडियो, चलेको चलै चलेको चलै गर्छ त। ल, यहाँनिर चाहिँ फेरि एकदमै अफरोड हेर्नुहोस् त, बाटो कति बिजोग छ यहाँनिर चाहिँ। अब सङ बजाइसकेको छैन, म एकछिन चाहिँ मैले भोइस ओभर गरिनँ है त, एकचोटि हेर्नु पर्यो।
झ्याल लगाऊ, ऊ अगाडि हेर।
गाइज, यहाँनिर पनि सङ नै बजिरहेको रहेछ है, मैले यस्तो सुनेको, अनि सङ बजिरहेको रहेछ, त्यही भएर फेरि पनि साउन्ड अफ गरेर भोइस ओभर गर्दै अनि हामी चाहिँ यस्तो बाटो हुँदै हुँदै आएको थियौँ है। अनि देख्न सक्नुहुन्छ यो चाहिँ, तर बाबुले खिचेको हो बिचरा है। अनि त्यो रोसी खोलाबाट आएको पानी चाहिँ उयो यस्तो सानो देखिरह, तर त्यो बेलामा चाहिँ कस्तो बर्बाद पारेको थियो नि त आमामाम। नत्र यो बाटो हामी अब अलिक छिटै पुगिन्थ्यो नि त, 9 घन्टा जतिमा दिक्तेल पुगिन्थ्यो, 8 घन्टा 9 घन्टामा। यो बेला त हामी त 12 घन्टाभन्दा बेसीमा आइपुगेको है।
उभिनु न। यहाँ हेर्नु।
सो गाइज, यहाँनिर चाहिँ मलाई बाबुले उठ्नु भनिसक्यो होइन, अनि अघि नै सुनिहाल्नु भयो, त्यही भएर मैले एकछिन भिडियोलाई यो भोइस ओभरलाई एकछिन स्टप गरेर अनि फेरि अर्को नयाँ रेकर्ड गर्दैछु होइन। अनि यो बाटो चाहिँ एकदमै खराब थियो त्यो बेलातिर, अनि यो चाहिँ बाबुले खिचिरहेको, त्यही पनि पछाडि हेर्नुहोस् न कति राम्रो क्लाउड देखिएको रहेछ, भए पनि बाबुले राम्रोसँग कैद गर्न सकेनछ। अनि मेरो चाहिँ हालत खराब थियो, अनि यहाँनिर सङ बजेको भएर साउन्ड अफ गर्नु परेको, अनि बाबु पनि बोलिरहेको थियो कि बिचबिचमा। अनि यस्तै छ गाइज, अब आजको भिडियो पनि मन पराइदिनु होला। ल है त, अब चाहिँ फेरि एकछिन स्टप गरेर अनि अर्को बनाउनु पर्ला।
रोड भत्केको होइन, 300 मिटर भत्केको यो रोड होइन, दर्शकवृन्दहरू।
के बोला भाइ?
300 मिटर भत्केको छ यो।
सो गाइज, यहाँनिर पनि सङ बजेको रहेछ, अनि त्यही भएर मैले चाहिँ फेरि पनि भोइस ओभर गर्दैछु है। अनि हेर्नुहोस् न, बाटो चाहिँ एकदमै खत्तम, खतरा, डेन्जर थियो। अनि एक महिनाको बसाइपछि अनि हामी चाहिँ काठमाडौँ आउँदै गरेको हो। यो भिडियो चाहिँ होइन पुरानो हो भनौँ न, अब कति कार्तिकको मङ्सिर पुस माघ 3 महिना, 3 महिना पुरानो भइसक्यो। अनि यहाँनिर चाहिँ कस्तो राम्रो पारिपट्टि हरियाली देखिरहेको थियो। अनि हाम्रो गुरुजीले चाहिँ सङ बजाइरहनु भएको थियो कि, अब चिनेकै हुनुहुन्थ्यो, सधैँ आउने जाने भए पनि अब हामीले यसरी भिडियो बनाउँछौँ भन्ने चाहिँ थाहा थिएन क्या। अस्ति लास्ट टाइम चाहिँ हाम्रो त्यो एडसेन्स पिन ल्याउने बेलामा चाहिँ थाहा पाउनु भएको यस्तो यस्तो भनेर, नत्र भनेको पनि थिएन। मतलब आफ्नो आफन्तलाई कसैलाई पनि त्यति साह्रो सेयरिङ गरेको छैन क्या, साथीभाइ सर्कलहरूलाई पनि। अनि गऱ्यो भने नि कसैले भिडियोहरू हेरिदिनुहुन्न, अनि त्यो उनै हुन्न क्या, बरु नसुनाए आनन्द भनेर। अनि त्यो बेलातिर भिडियोहरू बनाउँदाखेरि सङहरू बजाइदिनु हुन्न थियो होला, तर थाहा थिएन नि त, त्यही भएर हो। ल है गाइज, अब फेरि स्टप गरेँ एकछिनलाई।
अनि हेर्नुहोस् न, यस्तो अफरोड, यस्तो बाटो हुँदै हुँदै हामी चाहिँ आएको होइन। अनि त्यसपछि अलि अगाडि थोरै क्लिप्स रहेछ, थोरै कि अब हेर्दै जाँदैछु है। त्यो रस होइन, रसुवा भनेर बाबुले फेरि रोसी खोलाको जाममा चाहिँ बनाएको रहेछु। त्यहाँ चाहिँ भोइस ओभर गर्दिनँ मैले है, हेर्नु होला। जाम, जाम, जाम। यो चाहिँ अस्तिको यो बाढीले बगाएर लगेको होला दाउराहरू। जामै जाम, जामै जाम। गाइस, देख्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ यस्तो अप्ठ्यारो गरेर पार गरेर अनि हामी पनि बाबु चाहिँ यसरी बसिरहेछ। पुरै थकाइ लागेर केही छैन बिचरा। ल हेर्नुहोस् त, खोलाको किनारमा त्यो जाम हुने ठाउँमा पनि पसल राखेर सुविधा गरिदिनु भएको रहेछ। त्यतैको अब बासिन्दाहरू हुनुहुन्छ होला उहाँहरू चाहिँ। अनि अब यस्तै दुःख सुख गर्दै आएको थियौँ हामी चाहिँ, तर अब त्यो बेलातिर चाहिँ भिडियो हालिनँ। अनि त्यो बेलातिर मैले अलिक भिडियो पनि पातलो पातलै लगाउँथेँ नि त। अनि आजभोलि चाहिँ डे बाई डे लगाइरहेको छु। अनि आज लगाउने भिडियो चाहिँ नभएको कारणले मैले पनि पुरानो भिडियोलाई भए पनि गरेँ, एडिट गरेर अनि लगाउँदैछु। तर बाहिर घुम्न नजाने भए त म घरकै यताउता मुकबाङ आमा छोराले गरेर बनाउँथ्यौँ। तर अब बाहिर जाने भएपछि त अब एकैचोटि बेलुका मात्रै आइन्छ नि त। अनि उता घुमेको भिडियोहरू त अब एउटा मात्रै हुन्छ। त्यो एडिट गर्नलाई त बेलुकै कुर्नुपर्छ। अनि मैले चाहिँ भिडियो 4 बजे लगाउने गर्छु। त्यही भएर ल हेर्नुहोस् त, यस्तो धुलो उडाउँदै आउनु पऱ्यो, धुलो उडाउँदै एकदम खराब यस्तो छ। तिमी के भन्छौ त यो बाटो देखेर?
म गएको।
हँ?
आर्यन फोन गर।
अहिले पिटी खान्छ अहिले। पहिला म आर्यनको मम्मीलाई फोन गर्छु। अनि यस्तै यस्तो यस्तो हुँदै हुँदै आएको हामी चाहिँ गाइज।
झ्याल खोल्नु हुँदैन। राम राम नाइट बस त।
खोल, खोल, खोल।
मम्मी, धनकुटासम्म जाने बस यहीँसम्म छ। कुन चाहिँ धनकुटा जान्छ?
नाइट हो नि त। सबै बसै बस।
बसकै लाइन छ क्या, नाइट बस हो यो धनकुटासम्म।
सक्यो। ए, उही भाइ हो?
धनकुटासम्मको बस हो नि।
अब त चाहिँ भेट्यो भने पनि चिन्दैन होला, कति वर्ष पहिला हिँडेको, एक दुईचोटि।
धनकुटाहरूको सबै बसहरू यहीँ छ।
फाइनली जाम पनि खुल्यो।
अब रात त्यहीँ बस, सप्तकोशीमा बस हुन्छ।
राति भएछ नि।
बिजोग। होइन, ड्रमहरू त लानु नि त चाहिन्थ्यो होला, के कामै नलाग्ने भएछ। त्यो पनि होला।
यहाँनिर थियो त यो घर। त्यही लेख्छ कि माथिपट्टि।
बिजोग.com। धुलो।
ऊ त्यो घर पनि भत्किएको रहेछ। धुलिखेल। धुलिखेलमा धुलिखेल।
धुलिखेल होइन, रोसी खोला।
रोसी खोला त कति धेरै पानी हौ।
कति धेरै?
पानी मैले पिएँ नि त, त्यही भएर होला।
कहाँ पियो तिमीले?
ऊ घरको भित्ता पनि बगाएको छ ऊ त्यो त।
So hello guys, good morning.
जोरे नमस्ते, welcome back to my new video चाहिँ भन्न मिल्दैन है, यो पुरानो भिडियो हो, तर इन्डिङ पार्ट रहेनछ गाइज। ल केही बोल नि त तिमी, नमस्ते भन सबैलाई।
नमस्ते।
तिम्रो त्यो हिजोको भिडियोमा कति धेरै तिम्रो लागि कमेन्ट आएको छ, चेक गरे?
कसरी?
हेर न त आफै। अनि गाइज अब हाम्रो
मेरो भिडियो
चाहिँ नयाँ भिडियो
हिजो एउटा हालेको थिएँ त्यो मेरो।
नयाँ भिडियो, यहाँ सुन न, नयाँ भिडियो नभएको भएर अनि मैले चाहिँ यो दसैँ बेलाको पुरानो उता गाउँबाट आउँदाको भिडियो एडिट गरेर ठाउँ ठाउँमा भोइस ओभर गरेर अनि मैले चाहिँ अपलोड गर्न लाग्दैछु साथीहरू आजको भिडियो चाहिँ होइन। अब के कस्तो लाग्यो कमेन्टहरू गर्न नभुल्नु होला। अब त्यति साह्रो राम्रो त छैन, त्यही पनि डे बाई डे भिडियो लगाउने भनेर अनि कन्टेन्टहरू अब भिडियोहरू बनाएको थिएन। अस्ति अस्ति म एकदमै धेरै बिरामी भएँ होइन, अनि त्यो बिचमा चाहिँ भिडियो बनाउन सकिएन। अनि पुरानो पुरानो भिडियोहरू राखेको सकुन्जेलसम्म, अनि पछि चाहिँ मैले राखेको थिइनँ। अनि नयाँ नयाँ त हिजो अस्ति दुईवटा, एउटा दुईवटा नत्र भने छैन। अब चाहिँ नयाँ नयाँ भिडियो आउँछ साथीहरू। अनि आज शनिबार, तर आजको आजै बनाएर पनि लगाउन सकिन्थ्यो भिडियो चाहिँ, भरे 4 बजीसम्म त होइन, यसो मुकबाङ यताउता गरेर। तर उसको चाहिँ के अरे उसको साथी र उसलाई, उसको बेस्ट फ्रेन्ड र उसलाई चाहिँ घुमाउन लिएर जानुपर्ने रे मैले आज। अब बेस्ट फ्रेन्डलाई चाहिँ मैले कल चाहिँ गरेको छैन मम्मीहरूलाई, अनि उसले चाहिँ उनीहरू चाहिँ सल्लाह भइसकेको रहेछ। अनि अब जान्छु मलाई। अब त्यो भिडियो चाहिँ भोलि आउँछ साथीहरू, किनभने अब त्यहाँनिर अब जाँदा उता घुम्दा खेल्दा अब सबै गर्दा त अनि बेलुकै हुन्छ नि त आउँदा ओर्दा, त्यही भएर गाइज अब त्यो भिडियो चाहिँ भोलि आउँछ। अनि आज चाहिँ पुरानो भिडियो राख्दैछु। के कस्तो लाग्छ मेन भनेको लाइक गर्न नबिर्सिनु होला, अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। Bye bye, have a good day guys. Bye गर।
बाई।
ध्यान चाहिँ कहाँ हो?